सम्पूर्णलाई टासी देलेक नमस्कार भन्न चाहन्छु र अनि विशेष गरी यहाँलाई पनि धेरै धेरै अवसर दिनुभएकोमा, बोल्न अवसर दिनुभएकोमा धन्यवाद। अनि आज यो कार्यक्रम भनेको चाहिँ मुख्य गरी चाहिँ हिजो र आजको यो मुख्य कार्यक्रम चाहिँ तेस्रो अवतारी भोकर छुटु रिम्पोछेका गद्दी आरोहणका कार्यक्रम रहेको थियो। र त्यस हिजो बिहान 6 बजेदेखि 11 बजी सम्मको चाहिँ मुख्य गद्दी आरोहण थियो र त्यसमा चाहिँ उपस्थित हुनुभएका जस्तै अब एसियाभित्रका अनि 16 देशका अनि भोकर रिम्पोछेका, पूर्व भोकर रिम्पोछेका अनुयायीहरू र त्यसै गरी अनि पश्चिम मुलुकका लगभग 20वटा देश जतिका अनि उहाँको अनुयायीहरू चाहिँ उपस्थितिमा भव्य साथ अनि हिजो गद्दी आरोहण कार्यक्रम भएको थियो। र त्यसै गरी आज चाहिँ विशेष गरी आर्य अवलोकितेश्वरको चाहिँ अनि अभिषेक रहेको थियो र त्यो चाहिँ अनि अहिले लगभग लगभग सम्पन्न हुन लागिरहेको छ।
र आज वाङ वितरण पनि रिन्पोछेले गर्नुभयो।
हजुर, हजुर।
वाङ चाहिँ के को लागि वाङ गरेको?
आज यो आर्य अवलोकितेश्वरको वाङ अभिषेक भएको कारणले मुख्य चाहिँ यो हाम्रो यहाँ यो संसारमा राम्रो हुनु नराम्रो हुनु भनेको चाहिँ यो हामी मनुष्यहरूको शरीर, वचन, मनको यो त्रिद्वार भनिन्छ। यसबाट राम्रो कर्म भयो भने राम्रो हुने हो र नराम्रो कर्म भयो भने नराम्रो हुने हो। त्यस कारणले आर्य अवलोकितेश्वरको हामी वाङहरू चाहिँ किन ग्रहण गर्दछौँ भन्दाखेरि आफ्नो शरीर, वचन, मनलाई चाहिँ शुद्ध गरेर सत्कर्ममा चाहिँ हामीले सदैव लोक कल्याण हितको लागि लगाउन सकोस् भन्ने उद्देश्यले चाहिँ हामीले आर्य अवलोकितेश्वरको अभिषेक लिएको हो।
र सिक्किमबाट सोनाम लामा पनि आउनुभएको थियो।
हजुर, हजुर, उहाँ पनि आज उपस्थित रहेको थियो।
कस्तो भूमिका रहेको थियो यस कार्यक्रम?
यहाँनिर उहाँनिर एउटा आफ्नो राजनीतिक पक्षको आफ्नो पद भए तापनि एक किसिमले उहाँ एउटा श्रद्धाको भावले पनि उहाँ आफूलाई गुरुको रूपमा पनि एउटा उहाँनिर अहिले वाङ अभिषेकको सम्पूर्ण उहाँले ग्रहण गर्नुभयो।
र सिएम पनि आउने आज कुरा थियो, उहाँ आउनु भएन नि?
हजुर।
यो विषयमा अलिक केही इन्फर्मेसन थाहा छ तपाईँलाई, के कारण उहाँ आउनु भएन?
हिजोसम्म चाहिँ आउनुहुन्छ भन्ने सुनिश्चित जस्तै कुरा थियो, यहाँ सबै ब्यानरहरू लगाइसकेको थियो, तर एक्कासी उहाँको केही विशेष कामको कारणले उहाँ आउनु सक्नु भएन जस्तो लाग्छ मलाई।
र सिक्किम नैबाट हाम्रो ग्याल्छब रिम्पोछे पनि हुनुहुन्थ्यो, उहाँको कि भूमिका के रहेको थियो कार्यक्रममा?
अहिले गद्दी आरोहणको क्रममा चाहिँ सबैभन्दा ठुलो भूमिका चाहिँ अहिले ग्याल्छब रिम्पोछे उहाँकै हो, होइन? किन भन्दाखेरि एउटा सांसारिक रूपले अब पहिला राजसत्ता हुने समयमा एउटा आफ्नो छोरालाई चाहिँ युवराज घोषित गर्छ नि त। त्यसै गरी अनि पूर्व भोकर रिम्पोछेको जुन स्थान छ, धर्म केन्द्र छ, त्यसको चाहिँ सम्पूर्ण कारोबार चाहिँ अहिले उहाँलाई चाहिँ सुम्पिने एउटा कार्यक्रम हो गद्दी आरोहण भनेको। र त्यसमा चाहिँ अनि प्रमुख भूमिका निभाउनु हुने चाहिँ एक 12औँ अवतारी ग्याल्छब रिम्पोछे उहाँले निभाउनु भएको छ।
र सम्पूर्णलाई के भन्न चाहनुहुन्छ? कार्यक्रम राम्रोसँगले सक्सेस भयो, गुम्बाको पक्षबाट तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अनि यहाँबाट जति पनि हेरिरहनु भएको छ र भोकर सपरिवारमा जति पनि जोडिनु भएका अनि श्रद्धालु दर्शकवृन्द, भक्तजनहरू सम्पूर्णलाई यहाँहरूले उपस्थिति जनाइदिनु भएर यस कार्यक्रमलाई एकदम सुन्दर र शान्त रूपले सम्पन्न गर्नुको लागि योगदान दिनुभएकोमा भोकर सपरिवारको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद र यहाँको आउँदो जीवनमा सुस्वास्थ्य, दीर्घायु र सुख शान्तिको वर्षा होस् भन्ने हामी कामना गर्दछौँ।